Hello guys, welcome back to my channel. म चाहिँ कोही नयाँ हुनुहुन्छ भने म चाहिँ अस्मिता नेउपाने। म चाहिँ आजकल डेली भ्लग स्टार्ट गरिरहेको छु, भर्खर भर्खर स्टार्ट गरिरहेको छु। सबैले सपोर्ट गर्नुपर्छ, सपोर्ट देख्ने बित्तिकै सपोर्ट गर्नु है। भर्खर सुरु गरेको छु। अनि त्यसपछि के भन्दैछु, म चाहिँ कहाँ छु त, यस्तो हेर्नु त यहाँ अब सामान्य सामान छ। पर्सि 17 गतेको लागि भद्रगोल छ। म चाहिँ सुस्मिताको घरमा छु। हिजोदेखि हिजो भ्लग हेर्नु भएको छ भने देखिहाल्नुभयो। यहाँ हेर्नु न, यहाँ यसकोमा त हाम्रोमा त फल्दैन नि यो भुइँ कटेर हेर्नु न, एउटा दुईवटा तिनवटा फलेछ। मेवा भर्खर फुल फुल्दैछ। हाम्रो घरतिर त ऊ भइसक्यो नि त, पाकी फेरि पाकेर खाने बेला हुन लागिसक्यो। यस्तो यस्तो छ। म चाहिँ यहाँ छु। अनि यहाँ चाहिँ ढोका हाल्न लाउनु भएको छ क्या, अनि भद्रगोल छ यहाँ। यसरी ऊ यहाँ बसिरहेछ। यहाँ चाहिँ यो ढोका हालेको अब मम्मीहरू आउनुहुन्छ नि त, अनि सुत्नु पऱ्यो जहाँ भए नि, अनि त्यही भएर उता ढोका हालेको छ। यसो गर्छ। यहाँ अझै के ल्याउन बिर्सेको अरे, अनि लिन जानुभएको छ। म चाहिँ यहाँ छु। लास्टै गर्मी छ हौ, गर्मी हावा लाग्यो भने अलिक शीतल हो, नत्र गर्मी गर्मी कस्तो गर्मी गर्मी कुरै नगर्नु, यस्तो गर्मी छ। त्यहाँभित्र मम्मी र सुस्मिताको मम्मी र अनि तेल लाउँदै हुनुहुन्छ। तेल लगाएको त भिडियो देखाउनु मिलेन नि त। अनि म अहिले देखाउँछु हाम्रो टुल्कुलाई। यस्तो छ गर्मी, हेर्नु त बाहिर। अहिले भेटौँ न। रुँदैछ बाबुलाई, चित्त बुझ्दैन अनि रोइहाल्छ, रोइहाल्छ हो नि फेरि। यहाँ त यस्तो काउ छ नि, के हो, हाई भन्थ्यो, हाई। यहाँ मैले ठिक छु, यहाँ ठिक छु यसरी। ए दिदी ऊ यो कसरी हान्ने भनेर देखाउनलाई यहाँ बसिरहनु।
अझ सकेर हिँड्न आँटिसक्यो।
यतिको लागि।
कहाँ त्यति बेला यहाँ पनि खाली खाली ग्याप ग्याप थियो, यो पनि पोहोर भएको र
मुलाले वेल्डिङै मजाले नगरिकन टुचुक टुचुक हान्नु हिँड्नु लाग्यो, मैले पुरै गर्न लगाइदिएँ त्यसलाई एकैबाट नजोडिकन।
ल
लाइभरि पुरै रन्दा घोटीभरि गयो तिनीहरू बिचरा।
बाहिर चाहिँ शीतल छ है यहाँ चाहिँ।
हाम्रो चार मलाई गाली गर्दैछ,
उखु म यहाँ छु।
ब्लगर I.
Guys हामी चाहिँ घुम्न हिँडेको, घुम्न शीतल खान आएको भन न। यहाँ यस्तो छ, यहाँ बाबाको बाइक छ भन्ने हो नि। भिनाजुहरू चाहिँ जानुभयो, सुस्मिता भाँडा माझ्दै थिए, हामीले यहाँ चाहिँ हावा खाएको। गाइज यहाँ आएपछि त उसलाई हेर्ने बस्ने मात्र हो मेरो काम। ऊ मक्क पऱ्यो हेर न, मोबाइल देखाएको छु। उसलाई हेर्ने बानी हो, बस्ने हो, काम छ। मक्क पर्दैछ, पुरा तान्दैछ मोबाइल। यो के हो साने? यसलाई मोबाइल नदेखाउने भन्यो नि, अहिले मोबाइल यस्तो गर्ने बित्तिकै यता हेर्छ हेर्नु। बाबु बाबु, उसको यहाँ पियानो मार्छ हेर्नु न, यस्तो होला। ए उसले हान्छ भने बज्छ, यहाँ बजाइदियो। मोबाइल कस्तो हेर्छ बिस्तारै। आजको भ्लग अलिक छोटो हुन्छ त, केही बनाएको छैन, यस्तो गर्ने छ, के गर्ने कहीँ जान मिल्दैन। यहाँ बसेर हेर्दैछु, सुस्मिता बनाउँदैछ, भाइ भिनाजु चाहिँ तरकारीहरू लिनु जानुभएको छ। म चाहिँ यहाँ बसिरहेको छु। म त डढेर पुरै कालो भइसक्यो। लरी भयो नि गोरो थियो, तर पनि कालो भइसक्यो। ल ल ल ल, पर्सिको लागि तरकारी आयो। हेर्नु त यहीँ हटियाबाट, यहाँ त के के हो, हटियाबाट तरकारी ल्याएको मान्छे।
यो त खानु कि अहिले यति राखिदिनु त्योहरू सेतो सिम, सेतो बोडी कि के बोडी?
सेतो गोली हो कुखुरा हो त्यो। यस।
काँक्रो
खाउली चाहिँ खाउली चिन्ता नल्याउ।
पछि खाने। ल तरकारी यो नि आउने भित्र। यो चाहिँ के हो यो? ए बोडी, सेम के बोडी हो? अझै छ हौ त्यहाँ तरकारी, आधी तरकारी हो कि थोरै हो। म चाहिँ हेर्ने हो यहाँ बसेर। तरकारी खोलेर कटहर रहेछ, कटहर सान 59 रे लैजाने होइन?
म त नचोक्छु। चोक्छु यता क्या।
ए ल ल, बुढाबुढी मिलेर यहाँ मिलाउँदै हुनुहुन्छ। हेर्नुहोस् त मेरो बुढीको दिमाग भन्दै गोडबिला कति धेरै गोडबिला।
यो तराईको टमाटर पहाडमा फल्ने चाहिँ बढी बेला हुन्छ।
ए यहाँ फल्ने चाहिँ टमाटर कसले भन्यो? ल ल ल, यहाँ छु म चाहिँ, हामी चाहिँ हेर्ने होला। तँलाई त पुरै पसिना जिउ भएको जस्तो भएको छैन? म त कहिले नुहाउला जस्तो भइसक्यो।
भोलि
भोलि मेरो त भोलि 4 दिन नुहाउनै पर्छ।
तरकारी मुलाहरू मुला पनि राख न सबै सबै जान्छ है।
भोलि 4 दिन मेरो चाहिँ त बुढाबुढीको
डबल राख न।
अर्कै छ दुनियाँ।
काँक्रो
माछा तात्यो हिजो बेलुकाको माछा। मलाई चाहिँ माछा अघिल्लो दिनको तताएको मिठो लाग्छ कि। यहाँ ऊ घुमिरहेको छ यता यता मिलाउँदै अझै म चाहिँ यहाँ लुगा उठाउन आएको।
यो बोडी र
यही बत्तीवाले पनि देखेको थिएन, नजिक थियो, अलिअलि लुगा बाँकी थियो, लुगा उठाउन आएको। म चाहिँ देखेकै देखिरहेको छैन, थाहा छैन होइन। लुगा उठाउन आएको भ्लग पनि केही भएन क्या आज। अनि लुगा उठाएको पनि पर सुकाएको पनि सुकाएको थिएँ नि मैले के, सुकाएको पनि उ गर्नुपर्ने रहेछ, खिच्नुपर्ने रहेछ भिडियो। केही भएन। यहाँ आएदेखि त फुच्चे हेर्ने बस्ने काम मात्र, आज दिउँसभरि त्यसलाई मात्रै हेर्थेँ नि त, त्यसको भिडियो आउँछ होला टन्ना। ल है, ल उठाएर जान्छु म। ल है भैया बसेर भात खाइयो आज। त्यहाँ भद्रगोल चाहिँ इग्नोर हान्नु होला।
हामी चाहिँ गाउँको पऱ्यौँ कि
सुस्मिता दुध तताउन रहेछ, ऊ उहाँ चल्दैछ। यो मासु भात, घिउ भात,
माछा पनि छ। प्लिज गाइज,
माछा पनि छ। ल ल ल ल, अनि यहाँ छु घिउ भात, फर्स्टमा घिउ भात खानुपर्छ। आयो
मासु अर्को पनि ल्याऊ। म जस्तै
गाइस, हेर्नु मैले आफै ल्याएको, मैले आफै बोकेको भाँडामा टुङरुङ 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 टुङरुङ
अनि तँलाई भनेको बच्चामा त म नि मोटी
हेर्दैछ वा बत्ती पनि।
बुधबार पनि चलेको अर्कै हुन्छ जस्तो बजेको।
मैले यसै गरी बोक्नु सजिलो हुँदो रहेछ, गाह्रो पनि नहुने। ल हेर्नु यस्तो छ, यस्तो छ। ऊ पनि यता हेरेर यहाँ टोक्दैछ, खाँदैछ।
बेबी बेबी छ्या छ्या।
राख्नु भयो। गाइस हेर्नु न, हिजो बेलुका यत्रो हावा हुरी लागेछ। यहाँको त अम्बाको नै बोट नै उडाएछ अरे कि। अनि त्यहाँ सिधा पार्न गएको छन्। त्यहाँ ऊ त्यहाँ मुनि छ हेर्नु त, यस्तरी ढलेछ होइन, त्यसले सिधा पार्छन् रे। अब कसरी सिधा पार्ने? अम्बा हो क्या त्यो। हिजो यस्तो हावा लागेको कुरा नगर्नु, यस्तो यो इटरीमा कहाँ कहाँ लागेको थाहा छैन, गडाङगुडुङ यस्तो हावा। ल अम्बाको बोट ताने कसरी ढलेछ हेर्नु त, यत्रो बोट ढलेको। ल मानेर अब सिधा पार्छन्। बोट त त्यो पनि ठुलै छ त, जरा, त्यो जरा कि ब्रान्च भन्छ है, रुट ब्रान्च के हो। ल हिजोको हावाको कमाल गाइस। ढोरी।
खतरा ढुँडी गएछ फेरि छुट्यो। गाइज हिजो त भ्लग एन्ड गर्ने बिर्सेछु। आज त यहाँ बत्ती पनि छैन। हिजो यति हावा हुरी लाएर अब कहाँ कहाँ पोल खसेर बत्ती आउँदैन अरे। आज 5 बजीसम्म आयो भने म पोस्ट गर्छु, नत्र अलिक ढिला हुन्छ होइन। र आजलाई यहीँसम्म हिजोकै भ्लग एन्ड गर्दैछु। Thank you so much for watching my videos. अझै सपोर्ट गर्नु, सबले देख्ने बित्तिकै लाइक सेयर सब्सक्राइब कमेन्ट सबै गरिदिनु होला। ल बाई गाइज, भोलि भेटौँला आजको भ्लगमा। अब बाई।